भक्तपुरको सूर्यविनायक नगरपालिका वडा नम्बर 5 कटुञ्जेमा आफ्नै भवनबाट सञ्चालन भइरहेको पारिजात बचत तथा ऋण सहकारी संस्था लिएको भवन हो यो। यो संस्था भक्तपुरका नमुना सहकारीको रूपमा सञ्चालनमा रहेका सहकारी संस्थाहरूमध्येकै एउटा नमुना संस्थाको रूपमा यसलाई हेर्ने गरिन्छ। यो संस्थाको अवस्था, गतिविधि र सहकारीको समसामयिक विषयमा यसै संस्थाका अध्यक्ष टंकराज काफ्लेसँग हामी कुराकानी गर्न गइरहेका छौँ। नमस्कार,
नमस्कार, एकदम ठिक छ सर।
आराम हुनुहुन्छ? अनि तपाईँ त यो पारिजात बचत तथा ऋण सहकारी संस्था लिमिटेडको अध्यक्ष हुनुहुन्छ होइन? अब यो संस्थाको अहिले गतिविधि र वित्तीय अवस्था चाहिँ कस्तो के छ सर अहिले?
ठ्याक्कै यो असारको हामी सङ्घारमा छौँ।
हजुर
अब केही दिनपछि असार मसान्त क्लोजिङको अवस्था, एक वर्षभरि लगाएको बाली भित्र्याउने बेला अहिले चाहिँ संस्थाहरूमा योभन्दा अगाडिको समयमा केही महिना अगाडिसम्म एउटै मात्रै समस्या थियो, तरलता कमी भयो, तरलता भएन संस्थामा, सहकारीमा कोही पैसा राख्न आउनु भएन भन्ने समस्या थियो।
हजुर हजुर हजुर
अब हालका दिनहरूमा वर्तमान अवस्थामा दुईवटा समस्या आएका छन्।
हजुर
समुदायमा आधारित संस्थाहरूमा प्रशस्त तरलता छ, हामी कहाँ पनि त्यही एउटै व्यथा, हामीलाई पनि तरलताको कुनै कमी छैन।
हजुर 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 हजुर
तर सुरक्षित लगानी गर्ने, उत्पादनमूलक क्षेत्रमा लगानी गर्ने, समुदायको केही गरौँ भन्ने व्यक्तिहरूले चाहिँ लगानी गर्न डराइराखेको अवस्था छ।
हजुर हजुर
हो। अब ब्याज दर पनि हाम्रो अरू संस्थाहरूमा हेरी हामीले एकदम न्यून ब्याज दरमा लगानी गर्दा पनि
हजुर
ऋण लिएर जीविकोपार्जन गरौँ अथवा केही गरौँ भन्ने खालको सदस्यहरू नै हुनु भएन।
हजुर
लगानी गऱ्यो 15-16%, 18%, 20% भन्दा बढी रिटर्न केहीमा पनि देख्नु नभएको कारणले अहिले लगानीको ठुलो समस्या एउटा।
हजुर
अनि अर्को कुरा भनेको ब्याज किस्ता असुलीमा चाहिँ सदस्यहरूले, कतिपय सदस्यहरू वास्तविक समस्यामै हुनुहुन्छ, उहाँहरूले तिर्न नसकेकै हो, वास्तविक कारणै यो जुन आर्थिक मन्दीले उहाँहरूलाई पिरोलेको हो।
हजुर हजुर हजुर
कतिपय मेम्बरहरू भनेको विभिन्न बजारमा आएको अफवाह जुन हल्ला छ, त्यो हल्लाले गर्दाखेरि केही चाहिँ नेग्लिजेन्सी पनि छ।
हजुर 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 हजुर
केही सदस्यहरूले नेग्लिजेन्सी गरे हुनाले असुलीमा अलिकति समस्या छ।
हजुर।
अरू समग्रमा समुदायमा आधारित संस्थाहरूमा अहिले खासै ठुलो समस्या मैले चाहिँ मेरो अनुभवमा देखेको छुइनँ सर।
जस तपाईँहरूको अब यो महिना त अब क्लोजिङको महिना पनि हो होइन?
हजुर,
जस क्लोजिङ अब राम्रै ढङ्गले हुने तपाईँहरूले देख्नु भएको छ?
अब अहिलेसम्मको सिनारियोमा हामी नाफामै छौँ।
हजुर हजुर
अब कति नाफा हाम्रो सेयर सदस्यहरूलाई दिन सक्छौँ भन्ने कुरा क्लोजिङ गरेपछि पक्कै पनि यहाँहरूलाई यहाँ मार्फतै जानकारी गराउनेछौँ।
हजुर हजुर
तर अहिलेको सिनारियोमा हामी राम्रो कन्डिसनमा छौँ। अलिकति ब्याज उठ्न बाहेक अरू धेरै साथीहरू चाहिँ अहिले हाम्रो ट्रेन्ड पनि के हो भने असारमा पुसमा मात्रै क्लोजिङ हो भन्ने चाहिँ हाम्रो मेम्बरहरूको कन्सेप्टले गर्दाखेरि पनि असारमा चाहिँ जहाँबाट ल्याएर भयो भने किस्ता ब्याज चाहिँ चुक्ता गर्नुपर्छ है भन्ने कन्सेप्ट पनि अलिकति हाम्रा मेम्बरहरूमा भएको हुनाले अहिले अलिकति ऋण तिर्नेहरूको चाप बढेकै छ।
हजुर हजुर। खराब ऋणको अवस्था चाहिँ कस्तो छ संस्थामा?
खराब ऋण ठ्याक्कै हाम्रो बिना धिताको ऋण चाहिँ एकदम नोमिनल 0 पोइन्टमा मात्रै छ।
हजुर हजुर हजुर
सबै धितोकै ऋण भएको हुनाले अब हामीले चाहिँ सदस्यहरूलाई चाहिँ सकेसम्म उहाँहरूलाई सब्सिडी दिएर अर्जना सर्जना हामीले के गर्न सक्छौँ संस्थागत रूपमा वास्तविक पीडित सदस्यहरूलाई उहाँको मार्का बुझेर उहाँहरूसँगबाट चाहिँ धितो लिलाम जाने कुरामा हो, उहाँहरूलाई जोगाउने कुरामा चाहिँ संस्था जहिले पनि यो 16 वर्षको इतिहासमा अहिलेसम्म हामीले लिलामी गरेर कुनै पनि मेम्बरको सम्पत्ति चाहिँ लिएको छैन संस्थाले।
हजुर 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 हजुर।
यही ट्रेन्ड चाहिँ अझै पनि हामी मेम्बरहरू कन्ट्याक्टमा नआउनु भएको मेम्बरहरूको मात्रै हामी चिठी पठाउने, पत्रचार गर्ने, सूचना दिने गर्छौँ। जो मेम्बरहरू चाहिँ कन्ट्याक्टमा हुनुहुन्छ उहाँहरूको लागि चाहिँ हामी उहाँहरूलाई व्यापार गर्न, व्यवसाय गर्न थप लगानी गरेर भए पनि उहाँहरूको चाहिँ लोनलाई सेटल गर्ने, किस्ता तिर्न सक्ने बनाउने चाहिँ हाम्रो ध्येय छ सर।
तपाईँहरूको अहिले तरलता चाहिँ कति छ?
अहिले हाम्रो गत महिना 20% भन्दा प्लस छ।
हजुर
त्यसमा अब हाम्रो तरलता चाहिँ अरूको हेरिकन हाम्रो धेरैवटा बचतहरू, मासिक बचत चाहिँ हाम्रो त्यसमा ठुलो ह्युज एमाउन्टमा रकम छ।
हजुर
हाम्रो ठ्याक्कै निस्किने भनेको गृहिणी बचत भन्ने छ। गृहिणी बचतमा भनेको 3 वर्षपछि मात्रै निस्किने हो।
हजुर
बाल बचत भनेको त्यो पनि लामो समयको, बच्चा जन्मेपछि उसले राख्न थाल्छ खुत्रुकेमा, 16 वर्ष पुगेपछि उसले थप अध्ययनको लागि उसको चाहिँ केही जो होस् भन्ने हिसाबले भएको हुनाले हाम्रो सर्ट टर्म पैसाहरू चाहिँ हामी एकदमै कम लिन्छौँ।
हजुर हजुर
आवधिक बचतमा पनि अहिले हामी ठुलो पैसाहरू लिँदैनौँ, सानोतिनो पैसाहरू मेम्बरहरूको थोरै थोरै एमाउन्ट चाहिँ लिन्छौँ।
हजुर हजुर हजुर
ठुलो पैसाहरू आवधिकमा संस्थाले चाहिँ जुन आवधिक बचतमा पैसा लिन्थ्यौँ अब चाहिँ त्यसलाई पनि कटाएका छौँ।
हजुर।
हामीले चाहिँ अहिले सकेसम्म लङ टर्म बचत लिने, थोरै थोरै बचत गर्नुहोस्, थोरै बचत गर्नुहोस्, तर लामो समय गर्नुहोस्, निरन्तर गर्नुहोस्। हाम्रो ध्येय चाहिँ त्यो भएको हुनाले हामीलाई तरलताको समस्या अहिले पनि छैन सर।
तपाईँहरूको जस्तो छ नि अहिले वित्तीय विवरण चाहिँ जस्तो सेयर सदस्य कति भएका छन्, सेयर पुँजी कति छ होइन?
हाम्रो अहिले गत 81/1/31सम्ममा चाहिँ सेयर सदस्य 2700 मात्रै हुन् हाम्रोमा।
हजुर
हामीले चाहिँ अहिले सेयर सदस्यमा चाहिँ एकदमै खुल्ला सदस्यता भने पनि उसको हरेक एङ्गलबाट एनालाइसिस गरेर मात्रै सदस्य बनाउँछौँ।
हजुर
हामी जो ऐनले सबैलाई चाहिँ खुल्ला गर भने पनि खराब एउटा मात्रै मान्छे भयो भने नि आगो सानो भयो नि ठुलो काम गर्छ।
हजुर हजुर
त्यसैले सदस्य बन्ने क्रम चाहिँ निरन्तरै छ।
हजुर
जुन रेसियोमा बढ्नुपर्ने हो त्यो बढेको छैन।
हजुर
अब हामीले पञ्चवर्षीय योजना चाहिँ यस आर्थिक वर्षमा चाहिँ हाम्रो सकियो।
हजुर
हाम्रो लक्ष्यहरू चाहिँ अधिकांश इन्डिकेटरहरू पञ्चवर्षीय योजनामा जुन हामीले लक्ष्य लिएका थियौँ ती पुरा भएका छन्।
हजुर
अब थप लक्ष्यका साथ यो पञ्चवर्षीय योजना हाम्रो यो साधारण सभाबाट यो असारभन्दा अगाडि नै तयार भएर साधारण सभामा अनुमोदन भएपछि अब 5 वर्षको हाम्रो वे फाइनल हुन्छ।
हजुर हजुर हजुर
त्योभन्दा अगाडि चाहिँ हामीले अहिले सेयर सदस्यको कन्डिसन 2700मा निरन्तर बढ्ने छ। यसमा केही केही घटेका पनि छन्, कोही डराउनेहरू ऊहरू उहाँहरूले चाहिँ अथवा यहाँबाट बसाइ ठाउँ सरेर अन्त जानेहरू जाँदा पनि हाम्रो 2700को हाराहारीमा छ।
हजुर हजुर
अब सेयर पुँजी चाहिँ 11 करोड प्लस हो।
हजुर। अनि तपाईँको निक्षेप कर्जा?
हाम्रो कर्जा चाहिँ जम्मा निक्षेप चाहिँ 72 करोड प्लस छ।
हजुर
अब यसमा हाम्रो चाहिँ बचतहरूमा विभिन्न बचतहरूमा गएर 46 करोड प्लस छ।
हजुर
हाम्रो जम्मा कर्जा चाहिँ 77 करोडभन्दा प्लस, 77 करोड 23 लाख चाहिँ हाम्रो कर्जा प्रवाह भएको छ अहिले बजारमा।
हजुर। कुल कारोबार कति छ?
हाम्रो कोष चाहिँ सबै कोष गरेर 9 करोड 70 लाख चाहिँ कोषमा रकम छ।
हजुर हजुर हजुर
जम्मा कारोबार चाहिँ 98 करोड प्लस छ।
हजुर हजुर। तपाईँहरूले जुन अहिले कर्जा लगानी गर्नुभएको छ नि, तपाईँहरूले व्यापार अथवा उद्योग अथवा कृषि केलाई चाहिँ अलिक बढ्ता तपाईँहरूले प्राथमिकता दिनुभएको छ?
हजुर, हामीले अहिले सकेसम्म बढी चाहिँ जो डेली इन्कम गर्ने व्यवसाय खोज्छ, इन्कम सोर्स।
अह
अब यो हामीले सहकारीले भनेको इन्कम सोर्स चाहिँ खोज्ने कुरा चाहिँ अलिकति अव्यवहारिक जस्तो पनि हो, तर यति हुँदाहुँदै पनि रेगुलर उसले यदि 2 महिना काम गरेन सकेन भने पनि संस्थाको किस्ता साउ ब्याज चाहिँ तिर्ने उसको इन्कम छ कि छैन हो, त्यो व्यवसाय गर्न चाहिँ उसले खोजिरहेको छ कि छैन, व्यवसायलाई प्रमोट गरेर त्यो।
हजुर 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 हजुर
त्यो व्यवसायबाट उसले यहाँको किस्ता धान्न सक्छ कि सक्दैन भन्ने हिसाबले हामीले एनालाइसिस गरेर हाम्रो इन्जिनियरिङ कन्सल्टेन्ट हुनुहुन्छ, उहाँले भ्यालुएसन गर्नुहुन्छ।
हजुर।
अनिखेर उसको परिवारको ब्याकग्राउन्ड हेर्छौँ हो, उसको व्यवहार हेर्छौँ।
हजुर। हजुर। हजुर।
अहिलेसम्मको कारोबारको संस्थामा हामी 16औँ वर्ष पार गर्दाखेरि उसको कारोबार चाहिँ संस्थामा, संस्थालाई र सहकारीलाई हेर्ने, उसको मोटिभ कस्तो छ, उसको नजर कस्तो छ, त्यसमा चाहिँ एनालाइसिस गरेर हामीले ऋण दिएका छौँ।
हजुर।
पछिल्लो चरणमा जति हामीले लगानी गरेका छौँ त्यसमा कुनै पनि समस्या छैन।
तपाईँहरूको कार्यक्षेत्र चाहिँ कति छ यो संस्थाको?
हाम्रो चारवटा नगरपालिका भक्तपुर जिल्लाभरि हो सर।
यो भक्तपुर जिल्ला भयो।
हजुर
अलिकति प्रसङ्ग बदलौँ होइन, तपाईँ अब यो पारिजात बचत तथा ऋण सहकारी संस्था लिमिटेड कटुन्जे भक्तपुरको अध्यक्ष हुनुहुन्छ होइन।
हजुर हजुर
यो संस्था आफैमा एउटा राम्रो संस्थाको रूपमा चिनिन्छ भनौँ न, यसले एउटा आफ्नो पहिचान बनाएको छ, त्यो भनेको तपाईँहरूकै कामले कारणले हो होइन।
हजुर हजुर
अहिले सहकारीको बारेमा पत्र पत्रिकामा विभिन्न खालका समाचारहरू आइ नै रहेका छन् होइन, तपाईँले पनि देखिरहनु भएको छ, त्यसलाई तपाईँले कसरी हेरिरहनु भएको छ?
हजुर। एउटा मैले एकदम ठ्याक्कै भन्नुपर्दाखेरि सहकारीमा चाहिँ जुन अफवाह एउटा नराम्रो किसिमको म्यासेजहरू गइराखेको छ बजारमा, यो जानु राम्रो कुरा होइन।
हजुर। हजुर।
त्यो पैसा भनेको अमुक सञ्चालक समिति, लेखा कर्मचारी, कुनै सहकारीको सञ्चालकहरूको पैसा होइन है भन्ने चाहिँ यो जुन नराम्रो गलत हल्ला फिजाउने साथीभाइ हुनुहुन्छ उहाँहरूले त्यो सोचिदिनु भएन।
हजुर। हजुर।
यो पैसा भनेको त दिनभरि गिटी कुटेर,
हजुर।
एउटा बालुवा बोकेर, दिनभरि गाडी चलाएर हो, त्यस्तो ल्याएर उनीहरूले थोरै थोरै रकम चाहिँ जम्मा गरेर लगानी भएको पैसा हो होइन।
हजुर। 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 हजुर।
त्यसमा चाहिँ यो अभियानको सम्पूर्ण अभियानका लागेका सहकारीका साथीहरूले यो कुरो चाहिँ आम पब्लिकलाई बुझाउन चाहिँ अलि राज्य स्तरबाटै नसकेको हो कि भन्ने चाहिँ मेरो व्यक्तिगत धारणा छ।
हजुर। अब सहकारी ऐन पनि आयो होइन, सहकारी नियमावली पनि आयो होइन, तर अब मान्छेहरूले के भन्छन् भने सहकारी ऐनमा राज्यलाई जे चाहिने थियो व्यवस्था भएको, सहकारी नियमावलीमा व्यवस्था भएको, त्यो चाहिँ उनीहरूले कार्यान्वयन गरे, जस्तो सन्दर्भ ब्याज दर होइन।
हजुर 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 हजुर
त्योभन्दा बाहेक जस्तो त्यहीँभित्र भएको सहकारी कर्जा सूचना केन्द्र, कर्जा असुली न्यायाधिकरण होइन, अनि ऋण के अरे बचत ऋण कोष, कालो सूचीको व्यवस्था लगायतका जुन व्यवस्था थिए त्यो चाहिँ कार्यान्वयन गर्न सकेनन्, कार्यान्वयन भइदिएन भनेर मान्छेहरूले भन्छन् होइन।
हजुर हजुर हजुर
त्यही कारणले गर्दा पनि अब कतिपय ठाउँमा समस्या आयो भन्ने एउटा बुझाइ कतिपय मानिसहरूमा भएको देखिन्छ।
हजुर।
यो सहकारी ऐन र नियमावली कार्यान्वयन हुन नसक्नुमा तपाईँ चाहिँ सरकारको कमजोरी देख्नुहुन्छ या सहकारी अभियानको कमजोरी देख्नुहुन्छ?
यसमा चाहिँ अभियानका जुन नेतृत्व गर्ने साथीहरूले पनि राज्यसँग लबिङ गर्न नसकेकै हो भयो।
हजुर। हजुर।
त्यसमा चाहिँ सहकारी ऐनमा किटेर के छ भने कुनै सदस्यले कुनै संस्थाबाट ऋण उपभोग गरेको छ भने उसले नतिरेको खण्डमा चाहिँ उसको श्री सम्पत्ति रोक्का गरेर भए नि संस्थाले असुल उपर गर्न सक्ने भन्न ऐनमा किटेको छ।
हजुर। हजुर।
तर अहिले हामी मालपोत जाउँ, त्यहाँ चाहिँ कुनै पनि सदस्यको यहाँ मेम्बर छ, सेयर प्रमाणपत्र छ, संस्थाको सबै डकुमेन्ट छ, हामीले उसको सम्पत्ति खोजेर लाँदा पनि रोक्का नगरिदिरहेको अवस्था छ।
हजुर। हजुर। हजुर।
यसमा चाहिँ राज्यले ऐनमा, सहकारी ऐनमा लेखेको कुरा पुरा कार्यान्वयन गरिदियो भने, गरिदिँदाखेरि हाम्रो सहकारीमा ऋण खाएर कोही भाग्ला अथवा नतिर्ला भन्नु पर्दैन।
हजुर। हजुर।
त्यसैले यो अभियानकै साथीहरूले पनि अभियानको जो नेतृत्व गरिराख्नु भएको महासङ्घ हुनुहुन्छ होइन, प्रदेश सङ्घ छ, नेस्कोन छ हो, उहाँहरूले चाहिँ राज्यसँग कितानी गरेर लबिङ गर्न नसकेकै हो र राज्यले पनि कार्यान्वयन नगराएको हो।
हजुर। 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 हजुर।
राज्यले सहकारी ऐनमा किन लेखेको त?
हजुर।
यदि मालपोतमा रोक्का नगर्ने हो भने त्यो ऐनमा काटिदिनु पऱ्यो क्या।
अँ।
ऐनमा त हामीले एउटा सहकारीको सञ्चालकहरूले आर्थिक ऐनदेखि लिएर सबै ऐनहरू त पढाया हुन्छ भन्ने छैन, तर हामीले पढ्ने भनेको त मुख्यतः सहकारी ऐन हो, नियमावली हो, प्रदेशको होस्, स्थानीय निकायको होस्, सङ्घको होस्, यी सबै पढ्दाखेरि चाहिँ आहा कति राम्रो छ ऐन भने जस्तो हुन्छ।
अँ। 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 अँ।
तर जब कार्यान्वयनमा गर्न चाहिँ हामी एक्सनमा जान्छौँ त्यो अवस्थामा चाहिँ समस्या आएकै हो। यो राज्यकै निकायबाट चाहिँ मालपोत र सम्बन्धित निकायहरूलाई चाहिँ सर्कुलर गरिदिनु जरुरी छ।
तपाईँ लामै समयदेखि सहकारी अभियानमा क्रियाशीलै हुनुहुन्छ होइन, तपाईँ धेरै अध्ययन पनि गरिरहनु भएको छ होइन।
हजुर
अब यो सहकारी क्षेत्रलाई
हजुर
जुन राज्यले जस्तो बनाउन चाहेको हो होइन, जो हाम्रो अब तपाईँको चाहिँ नि संविधानमा पनि राज्यका अर्थतन्त्रका तिनवटा पिल्लर हुन् र ती तीन पिल्लरमध्ये सहकारी पनि एउटा पिल्लर हो भनेको छ होइन।
हजुर हजुर।
अब के गर्दाखेरि चाहिँ यो सहकारी जुन खम्बा छ अर्थतन्त्रको, यो खम्बा चाहिँ बलियो होला भन्ने तपाईँलाई लाग्छ?
यो जुन अघि सरले भने जस्तो
हजुर।
जिल्ला विकास भनेर चाहिँ जुन सङ्घमा चाहिँ यो जुन राज्यको
अँ
राज्यमा चाहिँ संविधान आइसकेपछि सङ्घ भयो, प्रदेश भयो, स्थानीय निकाय, तिनवटा राज्यहरू भयो, तिनवटा सरकारहरू भए।
अँ अँ अँ
तर सहकारीलाई चाहिँ जुन जिल्लामा डिभिजन हुँदाखेरि जुन किसिमको छिटो अनुगमन थियो त्यो अनुगमनको पाटो अलिकति कमजोरी भयो कि होइन।
अँ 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 अँ
अब प्रदेशले हेर्ने, प्रदेश राजधानी उहाँ छ, सीमित कर्मचारी हो, यत्रो धेरै संस्थाहरू दर्ता दिएको छ हो।
अँ अँ अँ
यो त अहिलेको अवस्थामा भनेको एकदमै अनुगमनमा चाहिँ पोजिटिभ रूपमा क्या, नेगेटिभ रूपमा होइन, पोजिटिभ रूपमा अभियानको साथीहरू, राज्यको साथीहरू हो, सम्बन्धित संस्थाहरूको साथीहरूलाई चाहिँ एउटा टिम बनाएर नजानेकाहरूलाई सिकाउँदै हो सहकारीको मूल मर्म, हाम्रो मूल मर्म भनेको त सकेसम्म हाम्रो जीविको उपार्जन चाहिँ बढाउने, सकेसम्म युवाहरूलाई स्वदेशमा राख्ने, केही न केही चाहिँ उहाँहरूले चाहिँ रोजगारीको सिर्जना गर्ने, यसको सहकारीले लिएको मर्म त फरक छ नि त।
हजुर। हजुर। अँ हजुर। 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 अँ
अहिले अब अर्को पाटोमा के भयो भने नि सर, अब यो पाटोमा अर्को पाटोमा भनेको बहुउद्देश्य भनेको छ, कृषि भनेको छ, दुग्ध भनेको छ, विभिन्न संस्था चाहिँ विभिन्न नाममा चाहिँ दर्ता भएका छन्।
अँ
अब अधिकांश धेरै पर्सेन्टमा चाहिँ बचत ऋण मात्रै कारोबार गर्ने भए हो।
हजुर हजुर।
त्यसले गर्दाखेरि बचत ऋणको कारोबार गर्ने एउटा पाटो छ।
अँ अँ
अरू संस्थाहरू चाहिँ अहिले अनुगमनको पाटो चाहिँ बचत ऋण, बचत ऋण, बचत ऋण अरू गर्नेहरूले पनि समस्या ल्याइरहेका छन्।
हजुर।
उहाँहरूले बचत ऋण नगर्ने हो र दोहोरो सदस्यताको कुरा पनि जुन ऐनमा आएको छ त्यसलाई पनि कार्यान्वयनमा लगिदियो भने अलिकति केही सहज हुन्छ।
अँ हजुर।
जस्तो अघि हजुरले भने जस्तो कर्जा सूचना केन्द्र, कर्जा न्यायाधिकरण, यो चाहिँ ऐनमा किटेको कुरा हो नि त।
अँ
जे छ त्यसलाई राज्यले छिटोभन्दा छिटो कार्यान्वयनमा जानु पर्यो।
हजुर।
यही ऐनलाई कार्यान्वयनमा गएपछि धेरै कुराहरूको चाहिँ समाधान हुन्छ।
हजुर हजुर।
हामीले चाहिँ मेरो चाहिँ ठम्मै ऐनमा भएको कुराहरू चाहिँ कार्यान्वयन गरिदिनु पर्यो राज्यले।
हजुर।
त्यति हुँदाखेरि चाहिँ धेरै कुराहरू चाहिँ समाधान हुन्छ।
अन्तमा केही भन्न सके सर जाँदा जाँदै अब?
अब मुख्यतः तय गरेर चाहिँ अब जुन अहिले विभिन्न राज्यको तीन खम्बे अर्थतन्त्र चाहिँ सहकारीलाई एउटा राज्यले लिएको छ, त्यही अनुसारको चाहिँ राज्यले ऐन कार्यान्वयनमा चाहिँ अभियानका साथीहरूले, राज्यले र संस्थालाई वास्तविक परेको समस्या, सहकारीमा परेको समस्यालाई राज्यले नजिकबाट एनालाइसिस गरेर त्यही अनुसारको ऐनमा केही कुराहरू छन् संशोधन गर्नुपर्ने, ती कुराहरूलाई छलफलमा ल्याएर ऐन संशोधनको पाटो एकातिर छ, अर्को पाटो चाहिँ भइरहेको ऐनको चाहिँ कार्यान्वयन।
हजुर। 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 हजुर हजुर।
यति भयो भने अब जे संस्थाहरूलाई समस्या छैन, अब चाहिँ थप समस्या कुनै संस्थामा पर्ने छैन।
हजुर। हजुर हजुर।
यो चाहिँ हाम्रो अहिलेसम्मको भोगाई, अहिलेसम्म जति संस्थाहरूलाई समस्या भयो, अब आगामी दिनहरूमा अहिले सस्टेन भएका संस्थाहरूलाई समस्या नहोला भन्ने हाम्रो ठम्याइ छ।
हजुर। हजुर। हुन्छ सर।